नमस्कार, म डाक्टर सन्तोष प्रसाद शाह, कन्सल्ट्यान्ट फिजिसियन। हाल चाहिँ जिल्ला अस्पताल सुनसरी इनरुवामा चाहिँ कन्सल्ट्यान्ट फिजिसियनको रूपमा कार्यरत छु। आजको यो भिडियोमा म चाहिँ फास्टिङ ब्लड सुगर र पोस्ट प्रान्डियल पिपी ब्लड सुगरको बारेमा जानकारी दिन गइरहेको छु। वास्तवमा फास्टिङ ब्लड सुगर के हो भन्दा चाहिँ हामीले राति जेनरली खाना खाइसकेपछि भनेको लास्ट बाइट अफ मिलदेखि हामीले टाइम काउन्ट गर्नुपर्ने हुन्छ र 8 घन्टा पछि चाहिँ 8देखि 12 घन्टाको ड्युरेसनमा कमसेकम 8 घन्टा चाहिँ खाली पेट हुनुपर्ने हुन्छ र त्यतिखेर बिहान गरिने जाँचलाई चाहिँ फास्टिङ ब्लड सुगर भनिन्छ। भन्नुपर्दा चाहिँ राति खाना खाइसकेपछि 8 घन्टा, कमसेकम 8 घन्टा खाली पेट हुनु पर्यो र यो 8 घन्टाको ड्युरेसनमा चाहिँ हामीले चाहिँ खानेकुराहरू के पनि खान मिल्दैन, चिया पनि खान मिलेन, कफीहरू के पनि मिलेन र यतिखेर चाहिँ हामीले चाहिँ पानी खान चाहिँ मिल्छ। र अब पोस्ट प्रान्डियल ब्लड सुगर के भन्दा चाहिँ पोस्ट प्रान्डियल भनेको खाना खाइसकेपछि 2 घन्टापछि गर्ने जाँच हो र यसमा चाहिँ 2 घन्टा समय कति बेलादेखि सुरु हुन्छ भन्दा चाहिँ हामीले जब खाना खान सुरु गर्छौँ भनेको फर्स्ट बाइट अफ मिल, खाना खान सुरु गर्ने बेलामै हामीले टाइम नोट गर्नुपर्ने हुन्छ र त्यो टाइमदेखि ठ्याक्कै 2 घन्टामा गर्ने जाँच भनेको पोस्ट प्रान्डियल ब्लड सुगर हो।